नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभी हेर्दै हुनुहुन्छ र म छु सिमरन स्याङ्बो तामाङ। केही दिनदेखि हामी तपाईँलाई अहिले विश्वभर आतङ्क मचाइरहेको कोरोना भाइरसको विषयमा जानकारी दिने प्रयास गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा हामीले विभिन्न डाक्टरहरू ल्याएर तपाईँलाई अभियसली जानकारी यसभन्दा अघि पनि दिइसकेका छौँ र आज पनि हामीसँग कुराकानी गर्नको लागि र कोरोनाको विषयमा थप जानकारी दिनका लागि हुनुहुन्छ सङ्क्रमण रोग विशेषज्ञ डा. अनूप सुवेदी। स्वागत गरौँ उहाँलाई। डाक्टर साहब, तपाईँलाई केन्द्रबिन्दु टिभीमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
अब अहिले चाहिँ कोरोनाकै विषयहरूलाई एकदमै धेरै उठाइरहेका छौँ हामीले। कोरोनासँग रिलेटेड विभिन्न जनचेतनामूलक कार्यक्रमहरू ल्याइरहेका छौँ। सो त्यही क्रममा हजुरलाई पनि हामीले इन्भाइट गऱ्यौँ। सो अहिले चाहिँ अब कोरोनाको अवस्था के कस्तो छ नेपालमा चाहिँ, यसले कतिको डर मान्छेमा उठाइरहेको छ त?
नेपालमा एउटा बिरामीमा कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भएको थियो, त्यो महिना दिन जति भइसक्यो क्यार हैन। त्यस पछाडि त्यस बेला उहाँ वरिपरि कसैलाई रुगाखोकी ज्वरोको सिम्टम लक्षण देखिएन, त्यसकारण कोरोना भाइरस छैन होला भन्ने चाहिँ हामीले सरकारी सूत्रहरूबाट सुनिरहेको कुरा हो। त्यही बिरामीमा पछि टेस्ट गर्दाखेरि नेगेटिभ भएको देखिएको भन्ने पनि सुनेको कुरा हो। अब अहिलेसम्म जतिजनामा अरू मान्छेहरूमा कोरोना भाइरस सम्बन्धी जाँच भएको छ, अहिलेसम्म कसैमा पनि पोजिटिभ भएको छैन भन्ने सुनिराखेको छ। त्यसो हुँदा अब अहिलेसम्म नेपालमा अरू थप मान्छेमा कोरोना भाइरसको देखिएको अथवा अरू आम जनतामा समुदायमा यो फैलिएको कुनै प्रमाण छैन। तर अब मान्छेहरूले कसरी हेरेका छन् भन्दा त अब सन्त्रास देखिएछ विश्वभरि नै विभिन्न देशहरूमा, थप नयाँ देशहरूमा बढिरहेको, जहाँ फैलिएको छ त्यहाँ एकदमै द्रुत गतिले फैलिएको र अब कति मान्छे मृत्यु भएको त्यस्तो देखिएको भएर अब नेपालमा पनि फैलियो भने के होला भन्ने एउटा सन्त्रास छ। नेपालमा अहिले कोरोना भाइरस छ कि छैन मलाई थाहा छैन। नेपालमा कोरोना भाइरस छैन भन्नलाई चाहिँ हामीले जुन किसिमले जाँच गर्नुपर्छ त्यो हामीले गर्न सकेका छैनौँ। त्यसमा हाम्रो अब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको क्षमताका समस्या होला नि, त्यहाँ उहाँहरूसँग उपलब्ध जाँच गर्ने किटहरू सीमित मात्रामा उपलब्ध हुनु, उहाँहरूसँग भएको म्यान पावरको उपलब्धताको कमी, उहाँहरूले पक्का पनि अब एकदम लामो समय काम गरिरहनु भयो होला, एकदम ओभरटाइम काम गरिरहनु भयो होला, तर उपलब्ध क्षमताको कमीको कारणले हामीले गर्न सक्ने जाँचहरू सीमित छन् भनेर सुनिएको हो। अब नेपालमा चाहिँ हामीले दिनदिनै खोकी लागेका, ज्वरो आएका बिरामीहरू मैले हेरिराखेको छु। अब उहाँहरूमा कसैमा कोरोना भाइरस छ कि छैन त मलाई भन्न थाहा छैन। अब यो पत्ता लगाउने तरिका भनेको चाहिँ अब यस्तो कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण हुने जुन चाहिँ इन्फ्लुएन्जा जस्तै अरू रोगमा पनि देखिन्छ, त्यस्ता सबै बिरामीहरूमा चाहिँ अथवा त्यस्तो बिरामीको एउटा निश्चित एउटा स्याम्पलमा एउटा केही प्रतिशतलाई लिएर उहाँहरूमा चाहिँ हामीले कोरोना भाइरसको टेस्ट गर्नुपर्यो।
यो कोरोना भाइरस चाहिँ अब यसरी फैलियो भनेर जब हल्ला आयो, हल्ला भन्दा पनि रियालिटी नै हो, जब फैलियो भनौँ विश्वमा, त्यसपछि चाहिँ जो रुगाखोकी लाग्ने मान्छेहरूको चाप कतिको भइरहेको छ, इभन नेपालमा नभए पनि त्यस्ता बिरामीहरू चाहिँ अब पहिलाभन्दा धेरै आउन थालेका छन् अथवा के कस्तो छ त्यो?
गएको एक दुई हप्ता चाहिँ यो खोकी, रुगा अनि ज्वरो को बिरामीहरू धेरै बढेको छ हैन। तर अब हरेक वर्ष इन्फ्लुएन्जाको सिजनमा यो बढ्छ अनि अब जाडोयाममा बढ्छ। यसपालि एक्चुअली अलि ढिलो बढेको हो, जस्तो यो 2-3 हप्तादेखि अलि बढेको छ। बिचमा त खास धेरै थिएन, पोहोर सालको अनुपातमा कम भए जस्तो लागेको थियो। अब त्यसो हुँदा यो मेरो व्यक्तिगत अनुभवबाट मैले आज यतिजना बिरामी हेरेँ अथवा यो हप्ता यतिजना बिरामी हेरेँ भन्ने आधारमा यस्तो कुरो भन्न गाह्रो हुन्छ। हामीसँग कस्तो किसिमको तथ्याङ्क हुनुपर्छ भने पोहोर साल, परार साल, यो अहिले माघ महिनाको चाहिँ यो अहिले त फागुन महिनाको यो हप्ता चाहिँ कति इन्फ्लुएन्जा लाइक इलनेसका बिरामीहरू चाहिँ हाम्रो देशमा देखिए पोहोर परार, र यसपालि चाहिँ कति देखिए त्यो चाहिँ पोहोर परारभन्दा कति बढी अथवा घटियो, त्यस्तो आँकडा हामीसँग भयो भने मात्रै हामीले चाहिँ ठ्याक्क अनि यो कोरोना भाइरसबाट प्रभावित भएर पो यो सङ्ख्या बढायो कि भनेर शङ्का गर्न मिल्थ्यो, तर हामीसँग त्यस्तो आँकडा छैन।
सो अब तपाईँले अघि पनि भन्नुभयो कि अब हाम्रो जति पनि चाहिने हो त्यति जनशक्तिको कमी अथवा भनौँ हाम्रो प्रयोगशालाहरूको कमी भएको कारणले गर्दाखेरि अलिकति प्रब्लम छ भनेर भन्नुभयो। तर त्यसलाई अब प्रब्लमकै रूपमा राखेर पनि त भएन नि त। अब हामीले स्टेप के चाल्न सक्छौँ त? अब केही गरी नेपालमा कोरोना भाइरस फैलिहाल्यो भने हाम्रो नेक्स्ट स्टेप चाहिँ के हुन्छ त?
अब पहिला त आएको छ कि छैन पुष्टि हुनु सबभन्दा महत्त्वपूर्ण कुरा होला होइन। अब त्यसको लागि त राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले नै अब लिनु पर्यो इनिसिएटिभ र त्यसलाई चाहिँ सरकारले अब सहयोग गर्नु पर्यो। उहाँहरूसँग किट उपलब्ध हुने स्रोत भनेको अब विश्व स्वास्थ्य सङ्गठन हो क्यार। अब विश्व स्वास्थ्य सङ्गठनले जति जुटाउन सक्छ, अब त्यसबाट मा कम भयो भने सरकारले लबी गर्नु पर्यो। विश्व स्वास्थ्य सङ्गठन बाहेक अन्य देश जस्तो मलाई थाहा छैन, चीन अथवा अरू कुनै देशसँग हामीले माग्न सक्छौँ कि। अब यसमा त कूटनीतिक प्रयास जे जे गर्नुपर्छ भनौँ न, यो स्वास्थ्य मन्त्रालय एउटाको जिम्मा होइन, यो त सरकारले, परराष्ट्र मन्त्रालयले, यो सबैले लबी गरेर कसरी ल्याउन सकिन्छ होइन। प्राविधिक पनि ल्याउनु पर्ने हो कि किटहरू मात्रै ल्याउन पर्दा हुन्छ कि कुन देशबाट ल्याउन सकिन्छ, त्यो त अब खोज्नु पऱ्यो र ल्याउनु पऱ्यो। अब त्यो त त्यो गरेपछि अनि धेरैजनामा टेस्ट गर्नु पऱ्यो होइन। त्यति गरिसकेपछि बल्ल हामीलाई थाहा हुन्छ। अनि यो क्षमता बढाउने कुरा चाहिँ फेरि यो हामीसँग भनौँ न बिरामी छन् कि छैनन् त्यो स्थापित गर्न मात्रै होइन। साँच्चै नेपालमा कोरोना भाइरस देखियो भने त यो अहिले भएको उहाँहरूसँग 400-500 वटा किटले त एक दिन पनि पुग्दैन होइन। त्यो बेला पनि त हामीलाई बिरामीको ज्यान जोगाउन पनि त चाहिन्छ नि, यो जाँच गर्नुपर्छ, डायग्नोस गर्नुपर्छ, त्यसको लागि पनि त हामीलाई यो किटहरू चाहिन्छ। त्यो बेलामा ए मैले अब नेपालमा कोरोना भाइरस देखिसकेँ, अब हामीले टेस्ट गर्दैनौँ भन्ने त कुरा आउँदैन। त्यो बेला त हजारौँ चाहिन्छ दैनिक, अनि त्यसको लागि पनि त अहिलेदेखि गर्नु पर्यो।
सो अहिले चाहिँ अब हाम्रो देशमा दक्ष जनशक्तिहरू पर्याप्त मात्रामा छन् कि छैनन् त?
अब दक्ष जनशक्तिभन्दा अघि मैले भनेको चाहिँ यो प्रयोगशालाको जनशक्ति हो होइन। अब त्यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई दिने जनशक्ति दिने कुरा गरेको हो। अब कोरोना भाइरसको उपचारको लागि दक्ष जनशक्ति भनेको त सम्पूर्ण स्वास्थ्य कर्मीहरू होइन। अब त्यसमा चाहिँ नर्स, डाक्टर, अब अनि त्यसपछि हस्पिटलमा अरू सरसफाइ गर्ने कर्मचारीदेखि लिएर सबैको आवश्यकता पर्छ होइन। सबैले निश्चित किसिमको तालिमहरू लिएको हुनुपर्छ, विशेष गरी यो सङ्क्रमण नियन्त्रणका तालिम हुनुपर्यो। अनि अब साँच्चै बिरामीहरू भएपछि अधिकांशलाई त हामीले अब घरमै राखेर उहाँहरूको सामान्य लक्षण भएका मान्छेलाई त यदि साँच्चै धेरैजनामा फैल्यो भने त सबैलाई अस्पताल लगेर साध्य हुँदैन। अस्पताल भरिएर भने सिकिस्त बिरामीलाई लानै ठाउँ हुन्न फेरि होइन। अनि सिकिस्त बिरामीलाई मात्रै अस्पताल लाने गरी अरूलाई घरमै हेर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा घरमा को को बिरामी हुनुहुन्छ, उहाँहरूको सम्पर्कमा अरू को को मान्छे छन्, को को बिरामी हुन सक्नुहुन्छ, त्यसको पनि अनुगमन गर्ने, त्यहाँ घर घरमा गएर मोनिटरिङ गर्ने, त्यो किसिमको एउटा जनस्वास्थ्य कार्यकर्ताहरूको एउटा ठुलो समूह चाहिन्छ, बटालियन चाहिन्छ होइन। अब त्यसको लागि एउटा एकदम चुस्त जनस्वास्थ्य संयन्त्र चाहिन्छ, त्यो किसिमको फोर्स चाहिन्छ क्या, वर्क फोर्स। अब त्यो बनाउनु पऱ्यो, त्यो अहिले छैन नेपालमा। बनाउने कुरा चाहिँ अलिअलि सुनेको छु मैले, तर अहिलेसम्म भएको छैन होइन। अनि अर्को चाहिँ हामीलाई चाहिने सघन उपचार गर्न सक्ने जनशक्ति होइन। त्यसमा चाहिँ सघन उपचारको तालिम पाएका नर्सहरू, सघन उपचारको तालिम पाएका यो क्रिटिकल केयर अथवा anaesthesia, internal medicine, pulmonary medicine सम्बन्धी डाक्टरहरू चाहिन्छ। अनि अब त्यो चाहिँ अब त्यस्तो जनशक्ति चाहिँ अब जति माथि गयो त्यति टाइम लाग्छ उहाँहरूलाई त, अब त्यो आजको भोलि बन्ने जनशक्ति होइन त्यो। तर उहाँहरूलाई कसरी प्रयोग युटिलाइज गर्न सकिन्छ चाहिँ त्यसमा चाहिँ व्यवस्थापनका कुराहरू हुन सक्छन्।
सो अब यो जुन तपाईँले अहिले भन्नुभयो यो कुराहरू, यो कुराको पहलको लागि तपाईँहरूले सरकार समक्ष कुनै आफ्नो कुराहरू राख्नु भएको छ कि छैन, सरकारसँग कन्ट्याक्ट गर्नु भएको छ कि छैन त? किनभने अब कोरोना आएपछि मात्रै हामी यस्तो कुरा काम गरौँला भनेर सोचेर त भएन, हामीले त कोरोना आउनुभन्दा अगाडि नै पहिला नै मान्छेलाई जनचेतना त फैलाउनु पर्यो।
अब यस्तो हो, अब तपाईँहरू भने हामी सबै हो क्या होइन, तपाईँहरू मिडियामा हुनुहुन्छ, अब म डाक्टर, मैले लेख लेखिरहेको छु, यो तपाईँसँग आएर इन्टरभ्यू दिइरहेको छु होइन, सरकारको मान्छेहरूसँग भेट हुँदा उहाँहरूसँग भनिरहेको छु। अनि अब तर यो चाहिँ कस्तो हो भने यो समग्र समाजको चुनौती हो यो होइन। यो चाहिँ अब जस्तो पेसाकर्मी डाक्टरहरूको समूहहरू छन्, क्रिटिकल केयर सम्बन्धी डाक्टरहरूको समूह छ, उहाँहरूले पनि पहल लिनुपर्छ। उहाँहरूले पनि कसरी चाहिँ नेपालमा यो आउँदाखेरि हाम्रो भेन्टिलेटर क्यापासिटी म्याक्सिमाइज गर्ने, आइसियुका बेडहरूको चाहिँ परिचालन एकदम सबैभन्दा उपयुक्त ढङ्गले कसरी गर्ने, अनावश्यक रूपमा कसैलाई खेर पनि नजाओस्, कस्तो बिरामीलाई भर्ना गर्ने, कस्तो बिरामीलाई भर्ना नगर्ने, जस्तो आवश्यक नहुने सर्जरीहरू जसलाई चाहिँ हामी इमर्जेन्सी छैन, भनौँ न कसैको चाहिँ अब एउटा हर्नियाको अपरेसन गर्नु छ, त्यो अहिले नगर्दा हुन्छ, त्यस्तो कुरालाई कसरी व्यवस्थापन गर्ने, नन एसेन्सियल कुराहरू होइन। अब त्यो सबमा अस्पताल, चिकित्सक, अरू अरू स्वास्थ्यकर्मीका समूहहरू अनि यो सम्पूर्ण समाज। अब हामीलाई मास्क चाहियो, उद्योग वाणिज्य सङ्घले गर्नु पऱ्यो नि त, N95 मास्कको कमी छ। अब सामान्य सर्जिकल मास्क बनाउने त मैले सुने, तर N95 mask बनाउने खोइ को आएको छ अहिलेसम्म होइन। त्यो त अहिले व्यापार पनि हुन्छ, उहाँहरूलाई थुप्रो आम्दानी पनि हुन्छ, साँच्चै उहाँहरूले राम्रोसँग गर्नुभयो भने होइन। मास्क बनाउने कम्पनीहरू, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट बनाउने कम्पनीहरू, त्यो फेरि त्यसमा ठुलो हाई टेक्नोलोजी चाहिँदैन होइन। त्यसको लागि कच्चा पदार्थ ल्याउन सरकारले पहल गरिदिनु पर्ला अथवा कच्चा पदार्थको लागि सप्लाई चेन म्यानेज गरिदिन होइन। भनेपछि सबैले गर्नुपर्ने कुराहरू छ कि। तर अब व्यक्तिगत रूपमा गर्ने त सबैले आफ्नो आफ्नो तर्फबाट गरिरहेछ, तर हाम्रो अब सामूहिक रूपमा चाहिँ यसलाई कसरी देशलाई सबभन्दा सबल प्रतिरक्षा गर्न सक्ने बनाउने भन्ने कुरा चाहिँ यो चाहिँ सरकारले लिडरसिप लिने कुरा हो। उहाँहरूका विभिन्न समितिहरू छन्, अब इन्डिभिजुअल ग्रुपहरूसँग उहाँहरूले भेटिरहनु भयो होला, अब डाक्टरहरूसँग, अस्पतालका प्रतिनिधिहरूसँग एक दुईचोटि भेटेको मलाई थाहा छ। तर अब जति सबल जस्तो किसिमको तयारी हुनुपर्थ्यो त्यो त अहिलेसम्म भएको देखेको छैन।
ओके, अहिले इटालीको कुरा गर्ने हो भने त्यहाँ अब लगभग 1.5 करोड जनताहरू चाहिँ अहिले क्वारेन्टाइनमा छन्। यदि त्यस्तै महामारी नेपालमा फैलियो भने नेपालले चाहिँ कति करोड अथवा कति हजारसम्मको विद्यार्थीहरूलाई, बिरामीहरूलाई चाहिँ अहिले थेग्न सक्छ त, क्वारेन्टाइनमा राख्न सक्ने कतिको क्षमता छ त अहिले तपाईँको विचारमा चाहिँ?
अब इटलीको जस्तो परिस्थिति आयो भने हामीले इटलीले गरेको जस्तो गर्न सक्दैनौँ। त्यो गर्नु अहिले अथवा म यसरी भन्छु, यसलाई अलिकति पछाडि फर्केर हेरौँ है त। कुनै पनि नयाँ रोग समुदायमा देखियो होइन भने सुरुमा चाहिँ त्यसलाई हामी आउटब्रेक भन्छौँ। अनि त्यसले चाहिँ अब कतिजना मान्छे बिरामी बनाउँछ होइन। अब एकजना बिरामी भयो भने अनि उसको वरिपरि कतिजना मान्छे छन् सम्पर्कमा भएका मान्छे, उनीहरूलाई पनि रोग लागेको सरेको हुनसक्छ भने उनीहरूलाई निगरानीमा राख्यो, उनीहरूबाट अरूलाई सरेको छ भने फेरि उनीहरूमा लक्षण देख्यो भने त्यस्तै उनीहरूले अरू कतिजनालाई सारेको छ, उनीहरूलाई निगरानीमा राख्ने, यो आइसोलेसन अथवा क्वारेन्टाइन गर्ने होइन। यो चाहिँ यो सुरुको यो आउटब्रेक अथवा एपिडेमिकको एकदम सुरुवाती चरणको चाहिँ प्रक्रिया हो। त्यसो गर्नुको उद्देश्य चाहिँ त्यसलाई धेरैतिर फैलिन नदिने, त्यो रोगलाई त्यहीँ सामसुम पारेर त्यतिजनाभित्रैबाट त्यो रोग निको बनाएर निर्मूल बनाउने, समाजमा फेरि त्यो रोगको त्रास नहोस् भनेर होइन। जस्तो चाहिँ त्यो चाहिँ अब जुन इबोला आयो त्यो बेलामा गरिए, सार्स हुँदाखेरि त्यसो गरियो, अब अहिले सार्स फेरि आउँछ भनेर हामी डराउनु पर्दैन, कम्तीमा त्यो भाइरस अहिले फैलिरहेको छैन होइन। अनि तर जब रोग एउटा निश्चित सीमाभन्दा बाहिर फैलिसकेको हुन्छ र त्यो फेरि रोगको प्रकृतिमा भर पर्छ। अब सार्स चाहिँ कम्युनिटीमा एकदेखि अर्को मान्छेमा सर्दैन थियो कि, एउटा मान्छेले अर्कोलाई सार्ने, उसले अर्कोलाई सार्ने, उसले अर्कोलाई सार्ने, त्यस्तो किसिमको देखिएको थिएन सार्समा। तर अब यो रोग चाहिँ एकबाट अर्कोमा सर्ने, अर्कोमा सर्ने, एकदम सजिलै सर्ने देखिएको छ। अब यस्तो रोगलाई चाहिँ त्यसरी हामीले कन्टेन गर्न सक्दैनौँ, यो कन्टेन गर्न नसकिने रोग हो। त्यसमा चिनले जे गर्यो, चिनमा एकदमै ठुलो प्रयत्न गरेर एक हिसाबले सारा देशले चाहिँ एउटा कठोर अनुशासन र कठोर अब त्यो दुःखद किसिमको त्यो चरणहरू पार गरेर त्यहाँ नियन्त्रणमा आयो। तर त्यसमा त अब मानव अधिकारको हननका ठुला समस्याहरू छन्। त्यहाँ साँच्चै मान्छेले के भोगेका छन् त्यो हामीलाई थाहा छैन, त्यहाँको मान्छेले भोगेका कुरा सबै समाचारमा आउँदैनन्, त्यहाँ त सरकारको सेन्सरसिपबाट गएका कुराहरू मात्रै आउँछन्। अब इटलीमा त अब प्रजातन्त्र छ, त्यहाँको कुरा आउँछ। अब तर इटलीले चिनले जस्तो एकदमै कडा मेथडहरू त अपनाएको छैन, मान्छेलाई जबरजस्ती लगाएर क्वारेन्टाइनमा लगेको छैन होइन, कोही ज्वरो आउने बित्तिकै बाटोमा ज्वरो आउने मान्छेलाई समातेर लगेर हालेको छैन। अनि इटलीले कोरियाले त्यसरी थाम्न सक्दैनन् कि जस्तो लाग्छ मलाई है। अनि अब हामीले त झन् हाम्रोमा त्यो संयन्त्र छैन, हाम्रोमा जनस्वास्थ्य संयन्त्र छैन। पहिलो कुरा त त्यो मोनिटरिङ गर्ने, घर घरमा जाने मान्छेलाई चेक गर्ने, अनि त्यो कन्ट्याक्ट ट्रेसिङ, एक्टिभ सर्भेलेन्स गर्ने हामीसँग त्यो संयन्त्रै छैन। नभए चाहिँ हामीले त्यो गर्न सक्दै सक्दैनौँ। अनि त्यसमा त र त्यो गर्नु आवश्यक पनि छैन होला, किनभने यो हार्ने लडाइँ हो, इटलीले पनि हार्ने लडाइँ हो जस्तो लाग्छ मलाई। बेलायत यो सारा संसारले एउटा चरणमा पुगेपछि विकसित देशहरूले पनि यो हामीले सक्दैनौँ अब भन्ने र भन्छन् होला। तर त्यसो गर्नुको अर्थ छैन भने होइन, त्यसो गर्दा चाहिँ फाइदा के हुन्छ भने तपाईँले अहिले यत्तिकै छोडिदियो भने चाहिँ एकैचोटि 10,000वटा केस आउँथ्यो भने अब यसरी गर्दै जाँदा चाहिँ बिस्तारै सबैमा फैलिने निश्चितै भए पनि अहिले 1000मा यो हप्ता अनि अर्को 2000मा अर्को हप्ता त्यसरी फैलिँदै जाँदा चाहिँ कम्तीमा देशको जनस्वास्थ्य, देशको स्वास्थ्य संयन्त्रले चाहिँ थेग्न सक्ने, धान्न सक्ने हुन्छ। त्यो कारणले उनीहरूले गरे हो होइन, उनीहरूले यो पुरै निर्मूल पार्छ भनेर होइन। अब हामीले चाहिँ त्यसो गर्न सक्दैनौँ। अब नेपालमा अब भनौँ न, अब जस्तो म अर्को उदाहरण दिन्छु, भियतनाममा चाहिँ 25-30 जना बिरामी आइडेन्टिफाई हुँदा 10,000 जनालाई क्वारेन्टाइन गरेको थियो है। अब हाम्रो त अब अहिले अमेरिकामा त्यस्तै छ, अमेरिकामा त्यस्तै जति 2-3 दिन अगाडि 30-40 जना बिरामी थिए, झन्डै त्यही 9-10 हजारलाई उनीहरूले आइसोलेसनमा राखिरहेको थिए। अनि अब हाम्रो त त्यो क्षमता छैन होइन। र सायद अब यो रोग चाहिँ कस्तो प्रकृतिको छ भने संसारका सबै मान्छे जति छ त्यसको 20 देखि 40% हुनसक्छ भनेर अहिले त्यस्तो पूर्वानुमान गरिएको छ। भनेपछि यसलाई हामीले त्यसरी थानेर थान्न सक्दैनौँ। खालि हाम्रो उद्देश्य चाहिँ सकेसम्म यसरी अलिक धेरै मान्छेमा नेपालमा फैलियो भने चाहिँ सबैजना घरमा बस्ने, लक्षण भएका मान्छेहरू सिकिस्त भएको छैन भने घरै बस्ने, अरूलाई नसार्ने, त्यस्ता कुराहरूमा विचार गर्ने, सकेसम्म धेरै सिकिस्त बिरामीहरू नहोउन् ताकि अस्पतालहरू चाहिँ ले धान्न नसक्ने नहोस्। हाम्रो उद्देश्य चाहिँ त्यतातिर फोकस हुनुपर्छ। अब अहिले यकिन सङ्ख्या चाहिँ म भन्न सक्दिनँ, कति भयो भने चाहिँ हामी धान्न सक्दैनौँ, मलाई ठ्याक्कै थाहा छैन। अब काठमाडौँमा हाम्रो आइसियु बेडहरू चाहिँ अब सायद अब 150-200वटा होलान् बढीमा होइन, अनि त्यस्तै होला बाहिर काठमाडौँ बाहिर जम्मा गर्दा पनि त्यति नै होला अथवा त्योभन्दा कम होला। भनेपछि त्यति आइसियु बेडभन्दा बढी चाहिने भयो भने हामीले धान्न सक्दैनौँ।
अब अहिले चाहिँ कतिपय हस्पिटलहरूमा जाँदाखेरि चाहिँ कोही मान्छेलाई त्यस्तो कोरोनासँग मिल्ने लक्षण देखियो भने उसलाई चाहिँ अलिकति हुन्छ नि अर्को हस्पिटलमा जाऊ भनेर पठाएको जस्तो कुराहरू बाहिर आइरहेका छन्। सो यो गर्नु कतिको जायज हो जस्तो लाग्छ एउटा बिरामीलाई त्यसरी पठाउनु? तपाईँले त्यस्तो गर्नुभएको छ कि छैन?
अब मैले त गरेको छैन। अब तर यस्तो हो, यसमा चाहिँ त्यो जसले त्यो जुन अस्पतालले त्यसो गरेको छ नि त्यो उहाँहरूले सबै कुरा बुझ्नु भएको छैन जस्तो लाग्छ होइन। अब कोरोनाको लक्षण भने त सामान्य खोकी ज्वरोको लक्षण हो, इन्फ्लुएन्जा लाइक इलनेस भन्छ। त्यो भनेको चाहिँ ज्वरो आउने, जिउ दुख्ने, खोकी लाग्ने, कसै कसैलाई घाँटी दुख्ने, सिँगान आउने, रुगा लाग्ने पनि हुन्छ। अधिकांशलाई ज्वरो आउने, जिउ दुख्ने, खोकी लाग्ने हुन्छ होइन, सास फेर्न गाह्रो हुने। भनेपछि यो त काठमाडौँमा अहिले हजारौँलाई छ होइन। अनि विभिन्न अस्पतालमा यो रोगलाई यस्तो लक्षण लिएर आएको बिरामीहरू उहाँहरूले हेर्दिनँ भन्नु भने त त्यो अस्पतालको व्यापारै सुक्छ होइन, विशेष गरी प्राइभेट अस्पतालको होइन। त्यो उहाँहरूले त्यसो भन्नुभएकै छैन होइन। उहाँहरूले त खालि कसलाई भन्नुभएको छ भने म चाहिँ पोहोर साल के अरे गएको हप्ता चाहिँ म जापानबाट आएको हुँ अथवा म कोरियाबाट आएको हुँ, मलाई ज्वरो आयो भनेपछि उहाँहरूले चाहिँ अलि यो चाहिँ अलि हाई रिस्क छ भनेर उहाँहरूले त्यस्तोलाई चाहिँ सायद टेकुतिर पठाउनु भएको होला होइन। अब मलाई चाहिँ के लाग्छ भने अब साँच्चै राम्रो अस्पताल हो भने टेकु अस्पतालभन्दा सायद उहाँहरूमा चाहिँ त्यसलाई कन्टेन गर्ने क्षमता बढी हुन्छ, विशेष गरी अलि राम्रो नाम चलेका प्राइभेट हस्पिटलहरू, किनभने त्यहाँ चाहिँ कम्तीमा उहाँहरूको आइसोलेसनको प्रक्रिया, इन्फेक्सन कन्ट्रोलको प्रक्रिया राम्रो छ, टेकुमा जस्तो भिडभाड पनि छैन होला होइन। त्यो हिसाबले अब उहाँहरू आफै त्यसको म्यानेज गर्न सक्नुपर्ने हो जस्तो लाग्छ। अनि अर्को कुरा त रुगाखोकीको बिरामी त यति हामीले हेरिरहेका छौँ, सबै अस्पतालमा नेपालभरि हेरिरहेको छ, कुनै अस्पतालले म हेर्दिनँ भन्नु चाहिँ एकदम हास्यास्पद हुन्छ।
सो हाम्रो जुन क्वारेन्टाइन बनाएको थियो चिनबाट ल्याइएको, हुवाईबाट ल्याएको बिरामीहरूको लागि, त्यहाँनिर जानलाई पनि डक्टरहरूमा नजानी भन्ने जस्तो कुराहरू चलिरहेको थियो भन्ने कुरा आइरहेको छ। सो त्यस्तो यदि एउटा त्यहाँनिर त्यति बिरामी ल्याउँदाखेरि त अब डक्टरहरू जान नचाहने भयो भने, नचाहने देखियो भने अब के गरी यो महामारीकै रूपले हो भने त डक्टरहरू पनि लुक्ने हो कि भन्ने कुराहरू अगाडि आइरहेका छन्। सो यसलाई तपाईँ कसरी आइडेन्टिफाई गर्नुहुन्छ?
यो लुकेर लुक्न सकिने रोग होइन, यो लुकेर लुक्न सकिने रोग होइन। मैले अहिले नै यतिजना दिनदिनै आजै 25-30 जना खोकी ज्वरोको बिरामी हेरेँ होला होइन। अब सबै डाक्टरले हेरिराखेका छन् अथवा आफूले नहेरे पनि अस्पतालमा जाँदाखेरि उहाँहरू अगाडिबाट गइरहनु भएको छ, त्यो भेट भइरहेको हुन्छ, त्यसमा लुकेर साध्य नै छैन। त्यो अब हुपै जान, त्यो विद्यार्थी लिन जाने त उहाँहरूलाई त कुनै लक्षण भएको मान्छे नै होइन, उहाँहरूलाई त रोग थिएन खास भन्यो भने होइन, पछि पनि रोग नभएकै पुष्टि देखियो। अनि अब खास भन्यो भने अब यदि कोरोना भाइरस साँच्चै नेपालमा आयो, फैलियो भने त यो हामी कहीँ लुकेर लुक्न सक्दैनौँ होइन, र विशेष गरी चिकित्साकर्मी त लुकेर लुक्नै सक्दैनौँ। अनि भनेपछि त अब त्यहाँ मुख्य कुरा चाहिँ हामीले पनि रोगबारे सतर्क हुनुपर्यो।
व्यक्तिगत सुरक्षाका सामग्रीहरू लगाउनु पर्यो, प्रयोग गर्नु पर्यो आफू जोगिनलाई, र अरू आफू इन्फेक्सन भयो भने अरूलाई सार्न सकिन्छ भनेर अरूलाई नसरोस् भन्नलाई साबुनले हात धुने गर्नु पर्यो, होइन। अब खोकी लागेको बिरामी त्यस्तो हेर्ने हो भने मास्क लगाउनु पर्यो, गगल्स लगाउनु पर्यो, होइन। अनि अर्को चाहिँ सरकारले पनि अथवा विशेष गरी अस्पतालहरूले पनि आफ्ना स्वास्थ्य कर्मीलाई चाहिँ त्यस्ता उपयुक्त व्यक्तिगत सुरक्षाका सामग्रीहरू उपलब्ध गराउनु पर्यो। अस्पतालमा बिरामी भर्ना हुँदा अथवा बिरामीलाई म्यानेज गर्दाखेरि त्यो सङ्क्रमण नियन्त्रणका विभिन्न प्रक्रियाहरू हुन्छन्, त्यसको पालना हुनु पर्यो, होइन। त्यस्ता कुराहरू भयो भने अब आफूलाई पनि सुरक्षित राख्न सकिन्छ, आफू वरिपरिका बिरामी र सम्पूर्ण समाजलाई पनि सुरक्षित राख्न मद्दत गर्न सकिन्छ।
अहिलेको सिचुएसनमा नेपालमा कोरोना भाइरस फैलिसकेको छैन, जसरी चाहिँ अब नेपालले एउटा अहिलेसम्म आउन दिएको छैन भनौँ होइन, यसलाई आउनै नदिनको लागि चाहिँ अब अझै के गर्नुपर्छ त हामीले? लाइक अब भिजिट नेपाल 2020 को कुरा पनि चलिरहेको छ, धेरै पर्यटकहरू भित्र छिरिसकेका छन् हामीले ब्लक गर्नुभन्दा अगाडि नै। सो यसलाई चाहिँ अब पछिसम्म पनि आउनै नदिनको लागि चाहिँ सरकारले अथवा हाम्रै तवरबाट भनौँ, हामीबाटै आम सर्वसाधारणले अथवा सरकारले चाहिँ के गर्यो भने चाहिँ आउँदै आउँदैन त?
होइन, अब आउँदै आउँदैन अथवा आउनै दिएको छैन भन्नै सकिन्न अहिले है। अब आइसकेको हुनसक्छ, मलाई त त्यस्तो त्यो आइसकेको हुने सम्भावना पनि ठुलो छ जस्तो लाग्छ। त्यसो हुँदा अब सरकारले सीमामा गर्ने जुन प्रयासहरू छ त्यसको चाहिँ एकदमै सीमित उपयोगिता छ अहिलेको स्टेजमा, किनभने मान्छेलाई ज्वरो आएको मान्छे पो सीमामा आइडेन्टिफाई गर्न सकिन्छ, ज्वरो नआएको खोकी नलागेको मान्छे पछि भित्र छिरेर पनि सार्न सक्छ। भनेपछि अब सीमाको उसले त यसलाई आउन नदिने बनाउन सकिँदैन। आउनै नदिने बनाउने हो भने तपाईँले के गर्नुपर्छ भने पहिलो कुरो त नेपालभित्र भएको सबै आइडेन्टिफाई गर्नु पऱ्यो, सबैलाई क्वारेन्टाइन गर्नु पऱ्यो, आइसोलेट गर्नु पऱ्यो, होइन, भयभरका खोकी लगाएर सबैलाई जाँच्नु पऱ्यो है। अर्को कुरा तपाईँले सीमा पुरै थुन्नु पऱ्यो, होइन, यो देशबाट कोही बाहिर, यो देशभित्र कोही पनि पस्नै नपाउने बनाउनु पऱ्यो, होइन, त्यो सम्भव छैन। अनि यो फेरि यो रोगको प्रकृति कस्तो छ भने यो फैलिन्छ, यो जसरी अहिले विश्वव्यापी रूपमा फैलिरहेको छ, यो नेपाल पनि आइसक्यो कि आइसकेको छ कि आउँछ, त्यो निश्चित छ, त्यो अवश्यमभावी छ, होइन। त्यसमा त्यस्तो भन्दा पनि हामीले गर्नुपर्ने चाहिँ के हो भने हामीले मोनिटर गर्ने हो। हामीले कम्तीमा भनौँ न दिनको 100 जना 50 जना चाहिँ यो influenza like illness, influenza negative भएका मान्छेहरूलाई चाहिँ कोरोना भाइरस टेस्ट गर्ने, होइन, विभिन्न ठाउँमा विभिन्न तरिकाले स्याम्पलिङ गर्ने, नेगेटिभ छ कि पोजिटिभ छ कि, पहिलो कुरा त्यो गर्नु पऱ्यो, होइन। मान्छे आश्वस्त गराउने एउटा तरिका त्यो पनि हो। अनि त्यस पछाडि छैन भने ठिक छ, छैन भने चाहिँ अनि हामीले अहिले सीमामा त्यही कडाइ गर्ने, हरेक विदेशबाट आएको मान्छेहरूको कन्ट्याक्ट लिने, उनीहरूको डेटाबेस एकदम कम्प्युटरमा सर्च गर्न मिल्ने गरी उनीहरूको फोन नम्बर लिने, उनीहरूलाई दिनदिनै फोन गर्ने, अब उनीहरूलाई अब सकिन्छ भने हरेक दिन दुईचोटि चाहिँ ज्वरो नापेर हामीलाई रिपोर्ट गर भन्ने, अथवा कोही गएर जनस्वास्थ्य संयन्त्रका मान्छे परिचालन गरेर उनीहरूको चाहिँ गएर ज्वरो नाप्ने दिनमा दुईचोटि, होइन, कहाँ कहाँ बसेका छन् त्यो सबै गर्न सक्नुपर्छ, होइन। त्यो त्यसै अब मलाई त्यो अलि स्वैर कल्पना हुन्छ जस्तो लाग्छ त्यसो गर्नु चाहिँ। त्यो हामीले अब अहिलेसम्म नबनेको संयन्त्र यो अब बन्दैन अहिले तुरुन्तै। त्यसो हुँदाखेरि अब हामीले गर्ने भने चाहिँ यो अहिले सरकारले गरेको त्यो ठिकै छ, त्यो लाइनमा चाहिँ के भने यो नेपालमा नभए पनि आइसक्छ, अहिले नआइसकेका भए पनि आउने सम्भावना एकदम ठुलो छ अथवा आइहाल्ने सम्भावना निकै ठुलो छ। त्यसो त हामीले त्यो लाइनमा तयारी गर्ने हो खास चाहिँ।
जुन अब विश्वमा नै कोरोना भाइरसले यत्रो सन्तास फैलाइरहेको छ, नेपालमा पनि धेरै मान्छेहरू त्रसित बनिसकेका छन् कोरोना भाइरसले असर गर्छ भने, तर जति त्रास मान्छेको मनमा छ कोरोना भाइरस त्यत्तिकै हानिकारक अथवा खतरनाक छ त?
अधिकांश मान्छेको लागि यो त्यस्तो खतरनाक होइन, होइन। यो चाहिँ अब हामीलाई रुगाखोकी जसरी लाग्छ, अधिकांश मान्छेलाई खोकीले केही पनि हुँदैन। अब नेपालमा सायद अब लाखौँलाई इन्फ्लुएन्जा हुन्छ होला हरेक साल, होइन। हामीले त्यो जाँचेकै छैन, त्यसरी कतिजनालाई हुन्छ भनेर हामीले जाँचेको छैन, नजाँचेको भएर थाहा छैन। अब मृत्यु नै मलाई 200-400देखि 2-4 हजारजना नेपालीको हुन्छ जस्तो लाग्छ, होइन, इन्फ्लुएन्जाले। अब हामीले त्यो नजाँचे भएर हामीलाई थाहा छैन। अब भनेपछि कोरोना भाइरस पनि त्यस्तै हुन्छ होला। त्यो अधिकांश मान्छेलाई सामान्य जिउ दुख्ने, ज्वरो आउने, सन्चो नभए जस्तो हुने त्यस्तो हुन्छ। तर अब जो बिरामी भए, जो अशक्त भए होइन, यसले अब उनीहरूलाई चाहिँ अब खतरनाक भयो। अब प्रतिशतमा भन्यो भने अब प्रतिशत चाहिँ अब एकदमै क्रिटिकल्ली इल भनेको एकदम सघन उपचार चाहिने, त्यो भनेको चाहिँ 5% को हाराहारीमा भेन्टिलेटरमा राख्नुपर्ने खालको होइन, 5% को हाराहारीमा। र अब उसमा मृत्यु हुने चाहिँ 2% को हाराहारीमा छ भनेर देखिन्छ होइन। अब त्यो अझै त्यो मृत्युदर चाहिँ अझै कम हुनसक्छ, त्यो 1% जति मात्रै हुनसक्छ, किनभने हामीले अधिकांश यो एकदम थोरै लक्षण भएका मान्छेलाई त्यहाँ जाँचेकै हुन्न कि विदेशतिर पनि अधिकांश चाहिँ अलिक सिकिस्त मान्छे बढी जाँच्ने भएको भएर, बढी पहिचान हुने भएको भएर अलि मृत्यु दर चाहिँ अलिक यो आर्टिफिसियल रूपमा बढेको जस्तो देखिन्छ। अनि भनेपछि त्यो प्रतिशतको हिसाबले छैन। अब प्राय युवाहरूलाई, बालबालिकालाई यसबाट खासै धेरै हानि भएको देखिया छैन। त्यो पनि इन्फ्लुएन्जाको तुलनामा त्यो एउटा राम्रो कुरा। बच्चा बच्चीलाई र यो गर्भवती महिलाहरूलाई इन्फ्लुएन्जाले बढी असर गर्थ्यो, त्यो यसमा छैन। अनि त्यसो हुँदा त्यही अलि दीर्घ रोग भएका अनि अथवा उमेर बढी भएर रोग प्रतिरोध क्षमता अलिक कमजोर भएका मान्छेहरूमा चाहिँ यसले बढी असर गरेको देखिया छ।
यो भाइरस चाहिँ अब 30 डिग्रीभन्दा माथिको यदि टेम्परेचर छ भने त्यो सर्भाइभ गर्न सक्दैन भन्ने कुराहरू पनि आइरहेका छन्। अब उसै पनि नेपालमा त अब गर्मी लाग्दैछ बिस्तारै, त्यही भएको कारणले पनि नेपालमा नआउने हो कि भन्ने कुरा छ। यसमा कतिको सत्यता छ जस्तो लाग्छ तपाईँलाई?
त्यति सत्यता छैन छोटकरीमा भन्दाखेरि। सिङ्गापुर लगभग यो भूमध्य रेखाको नजिक छ, त्यहाँ मजाले त्यहाँ गर्मी छ होइन, त्यहाँ फैलियो। अब अहिले बिस्तारै अफ्रिकाको देशहरू, दक्षिण अमेरिकातिर नि अलिअलि देखिँदैछ, बिस्तारै त्यता कतिको फैलिन्छ थाहा हुन्छ त्यसपछि होइन। अब यस्तो छ, अब इन्फ्लुएन्जा चाहिँ सिजनल भाइरस हो। इन्फ्लुएन्जा चाहिँ जाडोमा बढी देखिने र गर्मीमा कम हुने हो, त्यो पक्का हो। तर इन्फ्लुएन्जाको चाहिँ त्यो बेसिक रिप्रोडक्सन नम्बर भन्छ कि यसको फैलिने क्षमता, एकजना मान्छेले यो आम जनसमुदायमा चाहिँ कम्युनिटीमा कति प्रतिशतमा कतिजना मान्छेलाई एकजना सङ्क्रमित मान्छेले फैलाउँछ भन्दाखेरि अब इन्फ्लुएन्जाले चाहिँ 1.15 जस्तो देखिन्छ। भनेको एकजना मान्छे सरदरमा अथवा 100जना इन्फ्लुएन्जा भएका बिरामीले चाहिँ होइन उनीहरूले एकजना गर्दाखेरि चाहिँ 115जना मान्छेलाई फैलाउने जस्तो लगभग त्यस्तो देखिन्छ। तर अब यो कोरोना भाइरसको चाहिँ कस्तो हुन्छ भने अहिले 2.34 जस्तो देखिन्छ यसको बेसिक रिप्रोडक्सन नम्बर। भनेको चाहिँ अब गर्मी भएर त्यो बेसी अलिकति घट्यो भने पनि इन्फ्लुएन्जाको चाहिँ त्यो 1.15बाट घटेर 1भन्दा कममा जान्छ, 1भन्दा कममा गएपछि फैलिँदैन र समुदायबाट हराउँछ गर्मीमा। कोरोना भाइरसको चाहिँ 2 भनौँ न 3, 2.2बाट चाहिँ घटेर 1.8मा होला, 1.7मा होला, तर 1भन्दा कम हुँदैन क्या। त्यसमा फैलिरहने रहन सक्ने, समुदायमा रहन सक्ने सम्भावना धेरै ठुलो छ।
सो यो चाहिँ कति टेम्परेचरसम्म चाहिँ जिउँदो बस्न सक्छ त यो कोरोना भाइरस?
यो अब यस्तो हो, अब कोरोना भाइरस भनेर हामी जे भनिरहेको छौँ भने कोरोना भाइरस भनेको चाहिँ एउटा ठुलो समूह हो, भाइरसहरूको एउटा वर्ग हो। अब यो कोरोना भाइरस वर्ग त पहिलेदेखि थियो होइन, अनि अधिकांश कोरोना भाइरसहरू जाडोमा कम के अरे बढी देखिने र गर्मीमा कम देखिने पनि हो। अब यही यो सार्स कोरोना भाइरस 2 भन्ने यो अहिलेको नयाँ कोरोना भाइरस चाहिँ साँच्चै कति तापक्रममा रहन्छ, कति तापक्रमपछि मर्छ भनेर एकदम यकिन त्यस्तो डेटा आएको छैन होइन। हामीले के अनुमान गर्न सक्छौँ भने तापक्रम बढ्दै जाँदा यो कम हुन्छ, तर मलाई यो हामी तापक्रममा धेरै केन्द्रित हुनु अथवा तापक्रम आयो भने बढेपछि हाम्रो नेपालमा कम हुन्छ, त्यसो भए हामी ढुक्कसँग बसौँ भने यो दुवै थरी यो सबै तर्क चाहिँ मलाई अनावश्यक भएका हो जस्तो लाग्छ।
सो यो अलिकति म यसको उपतिर जान चाहेँ, यो हावामा चाहिँ कति मिनट अथवा कति टाइमसम्म बस्न सक्छ त? लाइक अब कसैले अब हाँच्यु गर्यो भने यो कोरोना भाइरसले एट्याक गर्छ, सङ्क्रमण हुन्छ भनेर, तर त्यो जो हाँच्यु गर्दाखेरि त्यो मान्छेबाट कति टाढा बस्यो भने त्यसले सङ्क्रमण गर्दैन र कति नजिक भयो भने चाहिँ त्यसले सङ्क्रमण गर्न सक्छ त? हावामा कति समयसम्म त्यो बस्न सक्छ?
त्यो पनि कसैलाई थाहा छैन होइन।
थाहा छैन।
अब खालि यसको ट्रान्समिसन चाहिँ केबाट हुने स्पष्ट देखिएको छ भने यो ड्रपलेट्स भन्छ। यो भनेको चाहिँ हामी हाच्छिउँ गर्दा, हामी बोल्दा, हामीले खोक्दाखेरि चाहिँ यो एकदम मसिना र्यालका छिटाहरू होइन, श्वास प्रश्वास प्रणालीका त्यो स्रावहरूको छिटाहरूको चाहिँ मा हुने भाइरसको पार्टिकलहरूबाट सर्ने। अनि त्यो छिटाहरू चाहिँ अलिक ठुला खालका ड्रपलेट्स भने चाहिँ अलिक ठुलो खालको छिटा भन्छ होइन। तिनीहरू चाहिँ कस्तो हुन्छ भने अलिक ठुलो भएकोबाट धेरै टाढा जाँदैन, बढीमा 1 मिटर। अनि अर्को कुरा हावामा धेरै बेर तैरेर रहँदैनन्, ती चाहिँ खस्छन् क्या। त्यसो त यिनीहरू हावामा चाहिँ धेरै बेर रहँदैनन्। त्यसो तपाईँ 1 मिटर टाढा रहनुभयो भने मैले तपाईँलाई सार्दिनँ होइन हावाबाट। तर अब खस्ने हुँदाखेरि चाहिँ अब जस्तो मेरो हातमा आउन सक्छ अथवा अरू कुनै चिजमा पऱ्यो भने त्यो चिज तपाईँले समाउनु भने अनि त्यसबाट तपाईँको हातमा सर्न सक्छ होइन। अनि किनभने यो वातावरणमा त 2-3 दिनसम्म जीवित रहन सक्छ यसरी केही चिजमाथि के। अनि त्यसो हुँदा हावामै चाहिँ अब जस्तो मैले यहाँ सास फेरेँ, 1 मिनटपछि अर्को मान्छे आयो भने उसलाई सर्दैन होइन। तर यो सामानहरूबाट चाहिँ सर्न सक्छ अथवा हात मिलाउँदा होइन, त्यसरी सर्न सक्छ।
त्यो सरेको कति दिन पश्चात चाहिँ मानिसमा लक्षण देख्न थाल्छ त? अब सरेको एकै दिनमा त देखिँदैन होला, अब भनेअनुसार 14 दिनभित्र देखिन्छ भन्ने कुरा आएको छ, तर 14 दिनभित्र देखिने मात्रै कोरोना भाइरस र त्यो 14 दिनभन्दा पछि चाहिँ देखिँदै नदेखिने हो र यदि छैन भने उसलाई?
अहिलेलाई यसो भनौँ न, अब हरेक उसका आउटलायर्स हुन्छन्। आउटलायर भनेको अब युज प्राय देखिएको एउटा प्रवृत्ति प्याटर्नभन्दा अलिकति फरक तलमाथि देखिन सक्ला अरू पनि होइन। तर सामान्यतः भन्दा 2 देखि 14 दिन होइन, अथवा 1 दिनदेखि 14 दिनमा चाहिँ यो भाइरसको लक्षणहरू देखिन्छ। सङ्क्रमण भएको 1 दिनदेखि नै पनि रिपोर्ट गरिएको छ, सङ्क्रमण भएको 14 दिनसम्म भनिन्छ। अब सरदरमा चाहिँ 3-4 दिनमा यो चाहिँ यसको लक्षणहरू देखिरहेछ।
अब हामी कार्यक्रमको अन्तिम अन्त्यतिर पनि आइपुगिसकेका छौँ। आशा छ दर्शकहरूले धेरै कुरा योभन्दा अगाडिको एपिसोडहरूमा भन्दा पनि अझै धेरै कुरा बुझ्नुभयो होला कोरोना भाइरसको बारेमा। र अब जाँदा जाँदै कोरोना भाइरस त अब नेपालमा आउने निश्चित नै छ, हजुरले भनिहाल्नुभयो। हामीले आफूलाई आफूलाई प्रोटेक्ट गर्नको लागि, अब पूर्ण रूपमा प्रोटेक्ट नगरे पनि आफू स्वस्थ रहनुको लागि चाहिँ सुरुवाती चरणमा प्राथमिक रूपमा चाहिँ के के गर्न सक्छौँ त?
हजुर, हात धुने सबैभन्दा महत्त्वपूर्ण, साबुन पानीले हात धुने। हात धुँदाखेरि एकदम प्रक्रिया मिलाएर हात धुने होइन, हातको सम्पूर्ण सतहहरू, यो कापहरूमा, नङहरू होइन, यो सबैतिर चाहिँ नाडीसम्म राम्रोसँग साबुनले मिच्ने। अब सामान्य अध्ययनहरूले देखाएको छ कम्तीमा 20 सेकेन्ड चाहिँ तपाईँले सबैतिर त्यसरी मिच्न टाइम लाग्छ, त्यति टाइम दिएर मिच्ने अनि पखाल्ने राम्रोसँग अनि सुकाउने होइन, पुछ्ने सुकाउने, त्यो गर्ने एउटा, त्यो चाहिँ धेरैचोटि गर्ने दिनमा होइन। अनि अब
त्यसको कुनै ड्युरेसन, टाइम ड्युरेसन छ कि छैन, यति यति मिनटमा अथवा यति यति समयमा हात धोइराख्नुपर्छ भन्ने चाहिँ?
त्यस्तो त छैन, जस्तो मैले भर्खर हात धोएँ तर अर्को मान्छेले आएर हाच्छिउँ गर्यो अनि हात मिलायो मसँग भने त उसले तुरुन्तै सारिदियो नि होइन। मैले अहिले हात धोएर एकछिनमा भविष्यमा आउने कीटाणु त मर्दैन होइन। त्यसो हुँदा त्यस्तो भयो भने त फेरि धुनु पर्यो होइन। अनि तर फ्रिक्वेन्टली धोइरहनु भयो भने चाहिँ, बारम्बार धोइरहनु भयो भने केही कीटाणु छन् भने ती मरेका होलान्, ती बगेर गयो होलान् भन्ने अर्थ लिन सकिन्छ भनेर। अनि अर्को ह्यान्ड सेनिटाइजर प्रयोग गर्न सकिन्छ त्यसै गरी, त्यो पनि त्यसै गरी मिलाएर लाउनुपर्छ सबै सतहहरूमा पुग्ने गरी। त्यसबाहेक चाहिँ अब त्यही खोक्दा हाच्छिउँ गर्दाखेरि चाहिँ अरूलाई नसरोस् भनेर सबैले सतर्कता अपनाउने कुराहरू छन् होइन। कुइनोकोले छेकेर हाच्छिउँ गर्ने, अनि अथवा हातमा रुमालमा हाच्छिउँ गऱ्यो भने रुमाल राख्ने अनि साबुनले हात धुने, अथवा हातमा गऱ्यो भने पनि साबुनले हात धोइहाल्ने। अनि त्यस पछाडि अर्को चाहिँ अब हामी मुखमा, नाकमा, आँखामा हातहरू लगिरहन्छौँ, त्यो सकेसम्म नगर्ने भन्छ, त्यो अलिक गाह्रो जस्तो लाग्छ मलाई, तर अब त्यो गर्न सकिन्छ। अनि अब आफू वरिपरिका मान्छेहरूको सुरक्षाबारे विचार गर्ने, आफूलाई खोकी लागेको छ भने, ज्वरो आएको छ, खोकी लागेको छ भने मास्क लगाउने, अरूलाई सर्नबाट जोगाउनलाई होइन। सकेसम्म भिडभाडमा नजाने, अरूलाई सर्ने खालको त्यसो वातावरणमा आफू गएर त्यस्तो नगर्ने होइन, सार्ने सम्भावना नबढाइदिने। अनि त्यस पछाडि चाहिँ अनि अरू चाहिँ अब आफू इन्फ्लुएन्जाको भ्याक्सिन लगाउनु भएको छैन भने, किनभने त्यसो भने खोकीको एउटा अहिले सबभन्दा बढी देखिने खोकी लाग्ने ज्वरो आउने कारण चाहिँ इन्फ्लुएन्जा हो होइन। यो सिजनमा इन्फ्लुएन्जाको भ्याक्सिन लगाएपछि आफूलाई त्यसबाट कम्तीमा त्यो इन्फ्लुएन्जा हुने सम्भावना कम भयो, अस्पताल जानुपर्ने सम्भावना कम भयो, अरूले आफूलाई नयाँ रोग सार्ने सम्भावना कम भयो होइन। त्यस्ता कुराहरू विचार गर्ने।
हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद, हामीलाई समय मिलाइदिनु भयो। जाँदा जाँदै नमस्ते।
धन्यवाद, मलाई पनि यो अवसर दिनुभएकोमा।
Thank you.